ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ समयअनुसार सोच र भूमिका परिवर्तन गर्ने कला। जीवन एउटा बगिरहेको नदी हो। नदी जस्तै जीवन पनि कहिले एउटै अवस्थामा रहँदैन। समय बदलिन्छ, परिस्थिति बदलिन्छ, मानिस बदलिन्छन् अनि आवश्यकता पनि बदलिन्छ। त्यसैले चिरकालसम्म एउटै सोच बोकेर हिँड्नु सधैँ उपयुक्त हुँदैन। जसरी मौसम परिवर्तन हुन्छ, कहिले गर्मी, कहिले वर्षा, कहिले जाडो, त्यसै गरी जीवनका परिस्थिति पनि बदलिन्छन्। यदि मानिसले समयअनुसार आफ्नो सोच, समयअनुसार आफ्नो व्यवहार र भूमिका समायोजन गर्न सकेन भने ऊ आफै दुःखको कारण बन्न सक्छ। मानिस काठ जस्तो कठोर पनि हुनु हुँदैन। काठ धेरै कडा हुन्छ, मोड्न खोज्दा भाँचिन्छ, तर हामी रबर जस्तो लचकदार बन्न सिक्नुपर्छ। रबर दबावमा पनि मोडिन्छ तर टुट्दैन। जीवनमा पनि यस्तै लचकता आवश्यक छ। जहाँ जस्तो आवश्यक छ त्यहाँ त्यस्तै भूमिका निभाउन सकियोस्। यही हो जीवनको परिपक्वता। जब हामी सन्तान हुन्छौँ, आमा बुबाप्रति कस्तो बन्ने? पौराणिक कथाले हामीलाई शिक्षा दिन्छ। आमा बुबाको लागि श्रवण कुमार जस्तो समर्पित हुनुपर्छ, धुन्धकारी जस्तो पीडा दिने होइन। वृद्ध अवस्थामा आमा बुबाले सम्पत्ति होइन, सम्मान, माया र साथ खोजिरहेका हुन्छ। प्रेमको कुरा गर्दा प्रेम केवल शरीरको आकर्षण होइन, प्रेममा समर्पण, विश्वास र आत्मीयता हुनुपर्छ। त्यसैले प्रेम राधा र कृष्ण जस्तो पवित्र र आत्मिक बन्न सकोस्, जहाँ अधिकारभन्दा विश्वास बढी होस्। दान गर्ने बेला मन ठुलो हुनुपर्छ। दान रकमको आकारले होइन, हृदयको विशालताले मापन हुन्छ। कर्ण जस्तो उदारता र राजा हरिश्चन्द्र जस्तो सत्यनिष्ठा हुनुपर्छ। मित्रताको कुरा गर्दा मित्रता स्वार्थको व्यापार होइन। मित्र भनेको सुखमा ताली बजाउने होइन, दुःखमा काँध दिने हो। सुदामा र कृष्णको मित्रता जस्तो, जहाँ दूरी भए पनि आत्मीयता टुट्दैन। विचारमा मन शान्त र विवेकी हुनुपर्छ। गौतम बुद्ध जस्तो सोच, जहाँ करुणा, चेतना र विवेक होस्। कर्म गर्ने बेलामा केवल सोचेर होइन, गरेर देखाउनुपर्छ। अर्जुन जस्तो लक्ष्यप्रति केन्द्रित, अनुशासित र कर्मशील बन्नुपर्छ। नीति र विवेकमा विदुर जस्तो बुद्धिमानी आवश्यक छ। सत्य बोल्ने साहस हुनुपर्छ, चाहे त्यो सबैले मन नपरोस्। तर सावधान, जीवनमा केही चरित्रहरूबाट शिक्षा मात्र होइन, चेतावनी पनि मिल्नुपर्छ। धृतराष्ट्र जस्तो अन्धो पुत्र मोहमा फस्नु हुँदैन। अत्यधिक मोहले न्याय र विवेक दुवै हराउँछ। शकुनी जस्तो कुटिलता, षड्यन्त्र र छलको बाटो अपनाउनु हुँदैन। दुर्योधन र कंस जस्तो अहङ्कार पनि विनाशको कारण बन्छ। अहङ्कारले मानिसले यति अन्धो बनाउँछ कि ऊ आफ्नो पतन आफै देख्न सक्दैन। हामीले एउटा कुरा बुझ्नुपर्छ, सबैको सोच फरक हुन्छ। संसारमा कुनै पनि दुई मानिसको अनुभव, परिस्थिति र सोच उस्तै हुँदैन। त्यसैले बिना कारण अरूको जीवनमा हस्तक्षेप गर्नु बुद्धिमानी होइन। सबैलाई आफ्नै तरिकाले बाँच्न दिनुपर्छ। यदि कोही गलत बाटोमा जाँदैछ भने प्रेमपूर्वक सम्झाउन सकिन्छ, सही दिशा देखाउन सकिन्छ, तर जबरजस्ती परिवर्तन गर्न खोज्नु हुँदैन। किनभने एउटा सत्य छ, भिरको छेउमा लापरवाहीसँग हिँडिरहेको मानिसलाई धेरै बेर रोक्न सकिँदैन। हामी चेतावनी दिन सक्छौँ, हात समाउन खोज्न सक्छौँ, तर यदि उसले आफै सचेत हुन चाहेन भने अन्ततः हामीले केवल भन्न सक्छौँ, हे राम, उसको रक्षा गर। जीवनको सार यही हो, समयअनुसार बदलिन सिकौँ, तर मूल्यहरू नबिर्सौँ। लचकदार बनाऔँ तर चरित्र नबेचौँ। मायालु बनाऔँ तर अन्ध मोहमा नफसौँ। अरूलाई सम्झाउँ तर नियन्त्रण गर्ने अहङ्कार नराखौँ। अन्त्यमा केवल यति, जीवनको परिपक्वता भनेको जहाँ जस्तो समय त्यहाँ त्यस्तै भूमिका निभाउन सक्ने क्षमता, तर आत्मा, सत्य, सदाचार भन्ने कहिल्यै नबदलिने आधार हो।